फेसबुकमा हामीले यो प्रोफेसनल ड्यासबोर्डलाई ओपन गर्दा हैन हामीलाई एउटा टास्क देखाउने गर्दछ। यहाँनिर देख्न सक्नुहुन्छ विकली च्यालेन्ज भनेको छ। यो टास्क चाहिँ नि के हो त? यो विकली च्यालेन्ज भनेको के हो? यो टास्कलाई कसरी कम्प्लिट गर्न सकिन्छ? यो रेखो यहाँनिर छ 66% हाम्रो कम्प्लिट भएको छ र यो रेखोले यहाँसम्म पुग्यो भने यहाँबाट 100% कम्प्लिट हुन्छ। र यसलाई कसरी कम्प्लिट गर्ने र यो विकली च्यालेन्ज भनेको के हो, यसको बारेमा आज म तपाईलाई सम्पूर्ण जानकारी भन्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। सो यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने मैले यो च्यानलमा यस्तै खालका फेसबुक सम्बन्धी टिप्सहरू हजुरहरूमा सेयर गरिरहेको हुन्छु। सिम्पली अब हामीले यो विकली च्यालेन्जमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि यो विकली च्यालेन्ज यसमै क्लिक गर्ने हैन। र अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर के भनेको छ, राइजिङ क्रिएटर लेभल भनेको छ। यो राइजिङ क्रिएटर लेभल भनेको चाहिँ नि सिम्पली म चाहिँ नि आफ्नो प्रोफाइलमा, मेन प्रोफाइलमा जान्छु है। अब यहाँ देख्न सक्नुहुन्छ यो प्रोफाइल डिजिटल क्रिएटर भनेको छ। यसको अगाडि यतापट्टि अब यहाँबाट यो अगाडिबाट राइजिङ क्रिएटर लाग्छ हैन। अब त्यही हो, राइजिङ क्रिएटर भनेको त्यो हो हैन, राइजिङ लेभल लाग्छ तपाईलाई। र यो लेभलहरू हामीले यस्ता टास्कहरू कम्प्लिट गर्यो भने हाम्रो पर्फर्मेन्स बढ्छ हैन, इङ्गेजमेन्ट बढ्छ, फलोवर्सहरू बढ्छ, रिच बढ्छ हैन। सो अब यो टास्कलाई चाहिँ नि कम्प्लिट गर्नको लागि यहाँ दिएको छ, सबैकोमा एउटै हुँदैन हैन, टास्क चाहिँ नि एउटै हुन्छ, तर यो भित्र हामीले कम्प्लिट गर्नुपर्ने कुरा चाहिँ नि अलग अलग हुन्छ। सो मलाई चाहिँ नि यो प्रोफाइलमा के भनेको छ, पब्लिक 12 न्यू पब्लिक पोस्ट भनेको छ। 12वटा पोस्ट गर्नुपर्ने हुन्छ मैले हैन। मैले 3वटा चाहिँ नि कम्प्लिट गरिसकेको छु र 12वटा चाहिँ नि गर्नुपर्ने हुन्छ। र दोस्रोमा के भनेको छ, 850वटा चाहिँ नि प्ले अन your reel भनेको छ। 850 जनाले प्ले गरेर हेरेको हुनुपर्छ है तपाईँको रिल्सलाई भनेको छ। मेरो चाहिँ नि यो कम्प्लिट भइसकेको छ। र यहाँ तेस्रोमा के भनेको छ, post a story every day भनेको छ। आज मैले एउटा पोस्ट गरेको छु र यसै गरी 7 दिनसम्म एउटा एउटा गरेर पोस्ट गर्नुहोस्, 7वटा पोस्टहरू गर्नुहोस् भनेको छ। किनभने 7 दिनसम्म एक्टिभ रहनुहोस् भनेको छ। यसरी एक्टिभ छ कि छैन फेसबुकमा फेसबुक टिमले चेक गर्ने गर्छ है, त्यही भएर यो टास्क दिने गर्दछ। र यहाँनिर देख्न सक्नुहुन्छ लास्टमा के भनेको छ, comment on 10 public group post भनेको छ। जुन हाम्रो कमेन्ट आउँछ नि त्यो कमेन्टलाई चाहिँ नि हामीले रिप्लाई दिनुपर्ने हुन्छ। 10 कमेन्टको रिप्लाई दियो भने यो पनि कम्प्लिट हुन्छ र हाम्रो यो राइजिङ लेभल चाहिँ नि कम्प्लिट हुन्छ। देख्न सक्नुहुन्छ अब लिडर बोर्ड भनेको छ। यो लिडर बोर्ड भनेको यही टास्कको चाहिँ नि पर्सेन्टेज देखाएको हुन्छ हैन। अब मेरो चाहिँ नि 89% देखाएको छ, 89% कम्प्लिट भइसकेको छ भनेर देखाएको छ। यहाँ माथि यसको चाहिँ नि 100% भइसकेको छ। यसरी नै नम्बरमा देखाउँछ। मेरो चाहिँ नि 6 नम्बरमा देखाएको छ यहाँनिर। यो चाहिँ नि अब के हो भनेदेखि जस्तै अब फेसबुकले म कुन एरियामा छु त्यो एरियाका सबै क्रिएटरहरूलाई यहाँ सो गर्छ र ती क्रिएटरहरूमा कसले कति लेभल पुर्याएको छ, कसले कति पर्सेन्ट गरेको छ, त्यो टास्क कम्प्लिट कति गरेको छ त्यो देखाउँछ। जस्तै एउटा हामी कुनै कम्पनीमा काम गर्छौँ, त्यो कम्पनीमा हामी पाँच पाँचजनाको ग्रुप छ हैन, र पाँचजना मध्ये हामी पाँचजनालाई 5 घन्टामा सकाउनु पर्ने एउटा काम दियो, मतलब एउटा टास्क दियो र त्यो टास्कलाई चाहिँ नि हामीले 3 घन्टाभित्रै तपाईँले पुरा गर्नुभयो भने तपाईँको चाहिँ नि फर्स्ट नम्बरमा आउँछ हैन नाम। हो, त्यस्तै नै यो टास्क दिने गर्दछ। यो फेसबुकमा चाहिँ नि यो मान्छे एक्टिभ छ या छैन भनेर देखाउँछ। र लास्टमा यहाँनिर देख्न सक्नुहुन्छ 6 डेज लेफ्ट भनेको छ, 1 डे गइसकेको छ मेरो, अब 6 डे बाँकी छ भनेको छ हैन। यसरी नै हामीले यो टास्कलाई कम्प्लिट गर्दै जानुपर्छ। यो टास्क कम्प्लिट गर्यो भने अर्को टास्क आउँछ। जस्तै मैले अर्को प्रोफाइलमा देखाउँछ हैन। यो टास्क चाहिँ नि हरेकको प्रोफाइल अथवा पेजमा अलग अलग आउने गर्दछ है। सेम टास्क भए पनि अलग अलग च्यालेन्जेसहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ राइजिङ क्रिएटर लेभल भनेको छ। यो त्यसमा पनि राइजिङ क्रिएटर लेभल नै थियो। यसमा गर्नुपर्ने छ मैले 15 फलोवर्सलाई चाहिँ गेन गर्नुपर्ने छ र 3 पोस्ट कम्प्लिट भइसकेको छ, 6 पोस्ट पब्लिक कम्प्लिट गर्नुपर्ने हुन्छ यसलाई पनि। अब यहाँ के भनेको छ, 320 चाहिँ नि पोस्टमा इन्ट्रेक्सन आउनुपर्ने छ। जस्तै भनौँ मैले एउटा कुनै भिडियो अथवा फोटोलाई पोस्ट गरेँ, त्यो फोटो अथवा भिडियोमा लाइक आउनुपर्ने हुन्छ है, लाइक आउनुपर्ने हुन्छ 320, त्यो चाहिँ नि कम्प्लिट हुन्छ त्यसपछि। र लास्टमा देख्न सक्नुहुन्छ 550 more people on your reels भनेको छ। यो चाहिँ नि 278 जनाले हेरिसकेको छ, 550 जनाले हेर्नुपर्ने हुन्छ र यो कम्प्लिट हुन्छ भनेको छ।
मेरो यहाँ देख्न सक्नुहुन्छ, यो टास्क चाहिँ नि कम्प्लिट त गरेको थिएँ, 100% कम्प्लिट भइसकेको थियो, तर मैले हिजो गर्नुपर्ने आज कम्प्लिट भएको थियो। 7 दिनमा होइन, मेरो 8 दिनमा भयो, किनभने फेरिबाट गर्नुपर्ने हुन्छ, तर तपाईँले एक हप्तामा कम्प्लिट गरेर सकाउनु पर्ने हुन्छ। सो टास्कको बारेमा यही नै थियो जानकारी होइन। जानकारी कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब नगरेको भए च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। सो अब म चाहिँ नि मिल्नेछु नेक्स्ट भिडियोमा। जय नेपाल।